नमस्कार, आज हामी वैशाख 16 गते आउन लागेका दुईवटा एकदमै हट आइपिओहरूको बारेमा कुरा गर्दैछौँ। नयाँ कम्पनीको सेयर पर्खाइमा बस्नेहरूका लागि यो साँच्ची नै रोमाञ्चक समय हो, किनकि बजारमा एकैपटक दुई फरक प्रकृतिका कम्पनीहरू आउँदैछन्। आजको यस विश्लेषणमा हामी यी कम्पनीको भित्री अवस्था र यसबाट कति नाफा निकाल्न सकिन्छ भन्ने कुरा एकदमै सरल तरिकाले हेर्नेछौँ। आज हामी सरसर्ती यी छवटा बुँदाहरूमा छलफल गर्नेछौँ। हामी एभरेस्ट कलर र एम्लिङ हाइड्रोपावरको अवस्था, लगानी रणनीति र सम्भावित नाफाको बारेमा कुरा गर्नेछौँ।
सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, दुई ठूला आइपिओ अवसर, वैशाख 16को सुरुवात।
एउटा होइन, दुई दुईवटा कम्पनीको आइपिओ ठ्याक्कै वैशाख 16 गतेबाट खुल्दैछ। अब यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको डेडलाइन हो। आधिकारिक रूपमा वैशाख 30 गतेसम्म भर्न मिल्ने भनिए पनि अहिलेको क्रेज हेर्दा पहिलो दिनमै ओभर सब्सक्राइब हुने पक्का छ। त्यसैले अन्तिम दिन सर्भर डाउन होला भनेर किन रिस्क लिने? वैशाख 22 गतेलाई नै अन्तिम डेडलाइन मानेर आवेदन दिइहाल्नुहोला। अब लागौं खण्ड 2 तर्फ, एभरेस्ट कलर लिमिटेडमाथि एउटा विशेष नजर। यो कम्पनीले कुल 7,90,000 कित्ता सेयर बजारमा ल्याउँदैछ। तर पर्खनुहोस् है, यो वैशाख 16मा खुल्न लागेको आइपिओ सबैको लागि होइन। यो त केवल वैदेशिक रोजगारीमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूका लागि छुट्याइएको 10% हिस्सा मात्रै हो। सर्वसाधारणका लागि चाहिँ पछि खुल्नेछ। हामी सबैलाई थाहै छौँ, अहिले आइपिओ भनेको त गोला प्रथा हो। जम्मा 7,900 जना भाग्यशाली आवेदकले मात्रै 10-10 कित्ता हात पार्नेछन्। त्यसैले 10 कित्ता भन्दा बढी भरेर आफ्नो पैसा त्यत्तिकै ब्लक गरेर राख्नुको कुनै अर्थ नै छैन।
खण्ड 3, एभरेस्टको वित्तीय अवस्था र प्रतिफल। के यसको आधार बलियो छ त?
अब कम्पनी कतिको स्ट्रङ छ त्यतातिर हेरौँ। केयर रेटिङले यसलाई मध्यम जोखिमको रेटिङ दिएको छ, तर यसको इपिएस झन्डै 20 रुपैयाँ र नेटवर्थ 113 रुपैयाँ 97 पैसा छ। एउटा उत्पादनमूलक कम्पनीमा यस्तो तथ्याङ्क देखिनु भनेको यसको जग एकदमै बलियो छ भन्ने स्पष्ट सङ्केत हो।
अब सबैभन्दा चासोको विषय, यसले नाफा कति देला? नेटवर्थकै आधारमा यसको पहिलो कारोबार 113 रुपियाँ 97 पैसादेखि लिएर झन्डै 342 रुपियाँसम्म खुल्न सक्छ। अहिले नयाँ कम्पनीहरूप्रतिको आकर्षण हेर्दा 10 कित्ता पर्नेले मजाले 12,000देखि 15,000 रुपियाँसम्मको नाफा खल्तीमा हाल्न सक्ने बलियो सम्भावना छ।
अब अगाडि बढौँ खण्ड 4मा, एम्ब्लिङ हाइड्रोपावर कम्पनी, ऊर्जा क्षेत्रको एउटा नयाँ अवसर।
अघिको कम्पनी वैदेशिक रोजगारका लागि थियो भने एम्लिङ हाइड्रोपावर चाहिँ अन्तिम चरणमा हामी सर्वसाधारणको लागि खुल्दैछ। यसमा 1,74,300 जनाले 10 कित्ताका दरले सेयर पाउनेछन्। अरू साना कम्पनीहरूको तुलनामा यसमा सेयर पर्ने चान्स अलिकति भए पनि बढी छ है।
खण्ड 5, एम्लिङको वित्तीय अवस्था र प्रतिफल। यसको लागतले कस्तो प्रभाव पार्छ त? यसको नेटवर्थ 100 रुपियाँभन्दा माथि छ, जसको मतलब बजारमा सूचीकृत हुँदा यसको पहिलो कारोबार त्यही स्ट्यान्डर्ड 100देखि 300को रेन्जमा हुनेछ। हाइड्रोपावर क्षेत्रमा पाइने सामान्य रेटिङ नै यसले पाएको छ र प्रारम्भिक कारोबारमा करिब 10देखि 12 हजारसम्मको नाफा हुने अनुमान छ।
तर यहाँनिर एउटा एकदमै विचार गर्नुपर्ने आँकडा छ, 25 करोड 73 लाख। यो भनेको यसको 1 मेगावाट बिजुली निकाल्न लाग्ने खर्च हो। सामान्यतः हाइड्रोपावरमा 20 करोडको लागतलाई राम्रो मानिन्छ। त्यसैले यो 25 करोडको लागत भनेको अलि महँगै हो, जसले सिधै यसको प्रतिफललाई असर गर्छ।
लागत धेरै भएपछि प्रतिफल आउन समय लाग्छ। त्यसैले त विश्लेषकहरूले यो कम्पनीलाई लामो समय होल्ड गरेर राख्नुभन्दा पनि बजारमा लिस्टिङ हुने बित्तिकै बेचेर तत्काल नाफा बुक गर्नु नै स्मार्ट निर्णय हुन्छ भनिरहेका छन्। यो कुरा चाहिँ पक्कै ख्याल गर्नुहोला।
अब आजको अन्तिम खण्ड छ, निष्कर्ष र हाम्रो रणनीतिको संरचना।
यी दुईलाई सँगै राखेर हेर्दा कुरा एकदमै प्रष्ट हुन्छ। एभरेस्ट कलर अहिलेलाई वैदेशिक रोजगारमा रहेकाहरूका लागि हो, जसलाई होल्ड गर्दा राम्रो हुन्छ। उता एम्ब्लिङ हाइड्रोपावर चाहिँ सर्वसाधारणका लागि हो, जसलाई लिस्टिङ भएपछि छिट्टै बेच्नु फाइदाजनक हुन्छ। नाफा दुवैमा छ, तर खेल्ने तरिका फरक छ।
त्यसो भए रणनीति के बनाउने त? एकदम सिम्पल छ। दुवैमा ठिक 10-10 कित्ता मात्र भर्ने। एम्बलिङमा यदि तपाईँलाई पहिले नै स्थानीय वा वैदेशिक रोजगारीको कोटामा सेयर परिसकेको छ भने फेरि नभर्नुहोला र सम्भावित प्राविधिक समस्याबाट बच्न वैशाख 22 भित्रै आफ्नो आवेदन कन्फर्म गर्नुहोला।
अन्तमा एउटा गम्भीर प्रश्न।
अहिले शेयर बजारमा लगानीकर्ताहरूको बाढी नै आएको छ। माग र आपूर्तिको यत्रो ठूलो खाडलमा के यो 10 कित्ताको गोला प्रथा प्रणालीले मात्रै भविष्यमा लगानीकर्ताको सम्पत्ति बढाउने सपना पूरा गर्न सक्ला त? यसबारे सोच्दै गर्नुहोला। आजको यस विश्लेषणबाट म बिदा लिन्छु। अर्को प्रस्तुतिमा फेरि भेटौँला।